5 मिलियन भ्युज ल्याउनु पर्यो है।
थोरै भन्नुभयो दादा, 10 मिलियन।
10 मिलियन।
नक्कले प्रेम स्याङतान युट्युब च्यानल सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिन कहिले पनि नभुल्नु होला।
ऋतुजी हुनुहुन्छ है, चिनिरहनु भएको होला सबैजनाले। आज चाहिँ उहाँ एकदम गाउँले पारामा होइन, को भेटियो लो मेरो वाउ, एकदम बवाल बनाएर राख्नुभयो। Hello everyone, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि new day new vlog guys. अनि आजको भ्लग चाहिँ अलिकति युनिक हुनेछ है। म चाहिँ हजुरहरूले चिन्नुहुन्छ त्यो आलु हरायो भन्ने दाइ हुनुहुन्छ नि, तिम्रो बुढो विदेशमा हो अनि तिमीसँग हिँड्ने भुस्तिग्रे को हो भन्ने दाइको आज सुटिङ हुँदैछ यही गीतको लागि। अनि म चाहिँ जाँदैछु। अनि के कसो हुन्छ हजुरहरूलाई हरेक कुरा भन्दै गर्छु। अनि मुनाजीको चाहिँ अलिकति सुट भनौँ न आज थिएन, अनि त्यही कारणले म एक्लै आएको छु। अनि मेरो चाहिँ सुट छ, म चाहिँ भनौँ न बुढा अरे अब विदेशमा गएको यताउति भनेर भन्नुभएको छ। गाडी यही हो, हेर्न सक्नुहुन्छ। म चाहिँ यहाँ आइसकेको छु। बिहान बनाउन खोजेको अलिक चिसो थियो। ओ मेरो मामा, मेरो मामा, ल हेर्नु त गाइस यहाँ को भेटियो। ल मेरो मामा के छ, ठिक छ नि?
ठिक छ। कहाँ जान तिमी भन?
ए भगवान्, म आलु हरायो दाइको सुटिङमा,
म पनि त्यहीँ त हो नि।
त्यही हो।
अँ,
ल गाइस यहाँ हेर्नु त, धम्का भेट भयो त। ल अनि भान्जीलाई आज उता राखेको छु, भान्जीको सुट छैन।
भान्जी नि हो।
मेरो भ्लगलाई एक दुईवटा शब्द के भनिदिनुहुन्छ कि मामा?
ल मेरो भान्जालाई होइन, नाम चाहिँ बिर्सेँ कि भान्जा,
अर्जुन भान्जा, मदन, मदन।
मदन भान्जालाई होइन सबैले सपोर्ट गर्नु होला, माया गरिदिनु होला। त्यस्तै हो।
अनि मैले नि एउटा कुरा भन्न चाहन्छु है मामा, हाम्रो त्यो सिरियल आएको के
भन्यो भने रिसाउला।
अरे भन्यो भने रिसौला भन्ने सिरियल कोहीले हेर्नु भएको छैन भने प्लिज हेर्नु होला है। धेरै दुःख गरेर मेरो मामाहरूले, अनि एउटा दिदी हुनुहुन्छ, उहाँले धेरै दुःख गरेर अहिले खेल्नु भएको छ। टिकटक र के अरे उसमा चाहिँ राम्रै रिजन गएको छ मैले यसो हेर्दाखेरि।
अँ के
युट्युबमा है मामा रिजन आएको छैन। प्लिज प्लिज सबैजनाले गएर युट्युब, कुन युट्युबबाट आएको छ?
नक्कले प्रेम स्याङतान, प्रेम स्याङतान
नक्कले प्रेम साङताङ भन्ने युट्युब च्यानलबाट आएको छ। प्लिज सबैजनाले हेरिदिनु होला। अनि म पनि त्यही सुटमा जान लाग्थेँ, आज मामा भान्जासँगै भेट भयो। अनि त्यो के अरे समीक्षा अधिकारी रे नि त होइन, होइन मामा यहीँ हुनुहुन्छ।
हो।
आजको रोल चाहिँ गाइस डेन्जर हुनेछ, आज यो भ्लग पनि डेन्जर हुनेछ। समीक्षा अधिकारीसँग त्यहीमाथि मामा पनि हुनुहुँदो रहेछ, म पनि एउटै सुटिङमा जाँदैछौँ। गाडी चाहिँ यही हो है, हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि बाटोमा के कसो हुन्छ भन्दै गर्छु हजुर।
गाडीको प्रब्लम भयो कि
अँ मामा अलिकति प्रब्लम भएछ, खै के भएको, गाडी बनाउनु लाउनु भएको छ। त्यही हो गाइस, बाटोमा के कसो हुन्छ, त्यहाँ सुटिङमा के कसो हुन्छ सबै भन्दै गर्छौँ। भिडियो चाहिँ फुल हेरिदिनु होला, स्किप नगरिदिनु होला। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। त्यति भन्दैमा नेक्स्ट भिडियोमा भेट्नुपर्छ है त। त्यो अघि मैले नाम लिएँ नि समीक्षा अधिकारी, त्यो चाहिँ थाहा छैन है मलाई। समीक्षा चाहिँ भने जस्तो लागेको थियो दाइले, तर समीक्षा दिदी हो कि होइन है त्यो चाहिँ मलाई थाहा छैन। अनि फेरि अरूको नाम लियो भन्नु होला, त्यही कारणले चाहिँ हल्का मिस्टेक भएको। समीक्षा चाहिँ भन्नुभएको थियो, अब कुन समीक्षा हो। अनि जाँदैछौँ अहिले हामी। अनि मामा पनि ठ्याक्कै बाटोमा भेट भइहाल्यो। अनि अहिले फेरि यहाँ के प्रब्लम भयो, यहाँ गाडी चाहिँ बनाउन लाउनु भएको छ, हेर्न सक्नुहुन्छ। रमाइलो ठाउँ रहेछ यता नि, एकदम रमाइलो ठाउँ रहेछ। त्यही हो यार, मेरो बुढीलाई एक्लै छोडेर आउनु परेको, एकदम टेन्सन भएको छ। मुना भएन भने मदन बेकार छ। त्यही हो, अब बुढाबुढी भनौँ न, बुढीकै लागि त गरिरहेको हो मैले यो सब। अलिकति दाइहरूलाई पनि सपोर्ट गर्न पाएँ होइन, भोलि सबैले चिन्नुहुन्छ, दाइले पनि धेरै सपोर्ट गर्नुहुन्छ। केही जानी मलाई पनि दाइहरू चाहियो भने दाइहरूलाई मैले भन्छु, दाइ मलाई पनि चाहिएको छ भिडियोमा आउनुहोस् भनिहाल्छु नि। फाइनली गाइस यहाँ चाहिँ म बस्दा आइसकेँ। अब एउटा होटलमा बसेर खाजा खानु भन्नुभएको छ, यसो खाजा खाँदै गर्नु पर्ला। अनि आलु दाइ चाहिँ यहीँ लिन आउनुहुन्छ होला है। अनि के कसो हुन्छ हरेक कुरो भनिरहेको हुन्छु, सबैजनाले साथ सपोर्ट दिनु होला, फुल भिडियो हेर्नु होला, स्किप चाहिँ नगर्नु है। आजको भ्लग चाहिँ हल्का युनिक हुनेछ होइन, सबैजना ग्रुप भेट हुन्छ आज सुटिङमा। अनि के कसो हुन्छ म भन्दै गर्छु, त्यति भन्दैमा अहिले नेक्स्ट भिडियोमा भेट्नुपर्छ। हेटौडाको चाहिँ बस पार्क यो हेर्न सक्नुहुन्छ, हेटौडाको बस पार्क आज सुटिङको लागि आयो। म आएको थिइनँ पहिला त यहाँ, जे होस् अहिले चाहिँ आउन पायो। अब अरू भए त म सायद क्यान्सल गर्थेँ होला सुटिङ होइन। अब आलु दाई हुनुहुन्छ, किनकि उहाँले धेरैलाई दुःख सुख भनौँ न दुःख पाएको मान्छेहरूलाई हेर्नुहुन्छ नि त, त्यही कारणले उहाँको बोली काट्न सकिनँ। त्यही कारणले आज म आएँ। अब सुटिङमा के कसो हुन्छ भन्छु। अहिले चाहिँ यहाँ चिया खाएर बस्नु पऱ्यो, दाइ यहीँ आउनुहुन्छ अरे लिनलाई।
फाइनली गाइज है, यहाँ हेटौडामा बसिरहेको थिएँ चिया खाँदै, अनि एउटा दाइ भेट्नुभयो, एकदम मजाको हुनुहुँदो रहेछ। उहाँ चाहिँ ट्याटु आर्टिस्ट हुनुहुँदो रहेछ। अनि उहाँको दोकानतिर लान लाउनु भएको छ, यसो जाँदैछु। अनि आलु दाइले चाहिँ 10-15 मिनट कुर्नु न, म लिन आउँछु भनेर भन्नुभएको छ। अनि के कसो हुन्छ तपाईँहरूलाई भन्दै गर्छु। भिडियो चाहिँ प्लिज हेरिदिनु होला। वहीँ हो दाइ चाहिँ होइन,
मेरो भाइ
एकदम माया गर्नुभयो। मैले यहाँ चिनेको थिइनँ नि त, कोही पनि चिनेको थिइनँ, तर दाइले मलाई यसो चिन्नुभयो, टिकटकहरू त्यही हेरिरहनु हुँदो रहेछ। अनि स्ट्रगल देखेर एकदम इम्प्रेस हुनुभएको रहेछ। Thank you so much दाइलाई नि है, यसरी नै सपोर्ट गर्नु होला सधैँभरि। त्यही हो, दुःख गर्दैछु। अनि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, भिडियो चाहिँ फुल हेर्नु होला, स्किप नगरिकन। अनि अहिले चाहिँ यता हेटौडातिर यसो घुम्दैछु, रमाइलो ठाउँ छ यतातिर नि। दाइको पसलतिर जानु पऱ्यो यसो। कसैलाई ट्याटु हान्न मन लाग्यो भने हेटौडामा चाहिँ दाइसँग सम्पर्क गर्न सक्नुहुन्छ है। म हजुरलाई लोकेसन नि छोडिदिन्छु अहिले। जे होस् चिनाजानी भइसकेपछि चाहिँ अनि दादाले अलिअलि मिलाएर पनि गरिदिनुहुन्छ। कसैलाई चाहिएछ भने अनि आउनु होला ट्याटु हान्नको लागि। अहिले चाहिँ म दोकानतिर जाँदैछु। अनि मामा पनि हुनुहुन्छ यहाँ, मामा पनि रहेछ, मामाको पनि रोल छ अरे त्यसमा होला नि त आलु दाइसँग अब साइडमा ऱ्यापमा होइन होला। मामालाई नि फर्स्ट टाइम भेटेको गाइज, टिकटकमा त भेट भइरहन्थ्यो, हामी गेम खेलिरहेको हुन्थ्यौँ, तर अहिले चाहिँ फर्स्ट टाइम मामालाई अचानक गाडीमा, एउटै गाडीमा रहेछौँ, तै पनि थाहा थिएन मलाई होइन भने पछि पो झसङ्ग भएको क्या म, ए मामा हुनुहुँदो रहेछ। यही रहेछ लोकेसन चाहिँ, हेर्न सक्नुहुन्छ है। दोकान चाहिँ यतै रहेछ, दाइको दोकान, ट्याटु आर्टिस्ट हुनुहुँदो रहेछ दाइ चाहिँ। अनि नि त भाइ यसो हेरौँ भन्नुभयो।
नाम चाहिँ के हो?
ल हेर्न सक्नुहुन्छ हजुरले, नामसाम सबै हेर्न सक्नुहुन्छ है। बोर्ड हेटौडामा आउन सक्नुहुन्छ। भित्रको यसो देखाउँछु है दादा। यो चाहिँ हाम्रो कन्ट्याक्ट नम्बर है दादा, हेर्नुहोस् यहाँ, हेर्नुहोस् है सबैले कन्ट्याक्ट नम्बर।
हजुर,
कसैले ट्याटु हान्न मन छ भने हेटौडामा आउनुभएको छ भने दादाले एकदम मिलाएर गरिदिनुहुन्छ। पक्कै पनि मदन भनेर नाम लिनु होला, मदनको भिडियो हेरेर आएको भन्नु होला होइन। हेर्न सक्नुहुन्छ एकदम सजाएर, वाउ एकदम बवाल बनाएर राख्नुभएको रहेछ। हाम्रो दादाको शुभ नाम चाहिँ दादा अरबिन होइन त?
मेरो अरबिन हो।
हजुरको जब है यही है ट्याटु नै?
मेरो ट्याटु नै हो। पहिला ठमेल गर्थेँ, ठमेलबाट अहिले हेटौँडामा।
हजुर हजुर। कति वर्ष जति भयो हजुरले?
मैले 17 वर्ष जति भयो।
17 वर्ष भइसक्यो है।
हजुर।
हो। अनि हाम्रो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ र?
अब आयो भने अब मेरो भाइकोबाट ट्याटुहरू हान्न आयो भने मिलाएर गरिदिन्छु होइन।
हजुर हजुर,
कभर ट्याटुहरू अब कहिले कतिले मेटाउन खोज्छ, म कभर पनि गर्छु होइन। मेटेको ट्याटुहरू, रिकभर ट्याटुहरू, प्रोटेक्टहरू सबै गर्छु म।
हो नि हो नि। सुनिहाल्नुभयो दादाको दुई वचन पनि। दादाले मबाट आउनुभयो भने कम पैसा नि गरिदिनुहुन्छ, त्यही माथि एकदम राम्रो पनि गरिदिनुहुन्छ। कसैलाई ट्याटु हान्न मन छ भने चाहिँ आउन सक्नुहुन्छ है त। अनि यति भन्दै म अहिले छुट्टिन चाहन्छु, नेक्स्ट भिडियोमा भेट्नुपर्छ। अहिले चाहिँ म निस्किनलाई आलु दाइ लिन आइसक्नु मसँग है।
मेरो भाइ अलिक ढिलो भएछ आज।
बेलुका अवश्य बस्छु म, बेलुका चाँडो भयो भने दादासँग टिकटक पनि बनाउँछु। अनि मैले भनिहालेँ हाम्रो ट्याटु आर्टिस्ट हुनुहुन्छ दादा, हाम्रो लोकेसन पनि देखाइदिएँ, नम्बर पनि देखाइदिएँ, आउनु होला अवश्य। त्यति भन्दै म अहिले छुट्टिन्छु है दादा, फेरि फेरि भेट्नुपर्छ है दादा।
हस्, ओके।
ल ल ल गाइज, अब चाहिँ दाइ आइसक्नु भयो अरे। अब चाहिँ हामी मामा भान्जाको एन्ट्री हुँदैछ। मेरो मामाको एन्ट्री हेर्नु नि गाइज, फेरि हेर्नै पारामा है, पारामा है हुँदैछ। आलु दाइ आइसक्नु भयो अरे, अब ट्याक्क गएर भेट्नु पर्यो। के कसो हुन्छ म हरेक भनिरहेको हुन्छु है। भिडियो चाहिँ अहिले पूर्ण गरौँ, डाइरेक्ट जाउँ त्यहीँ गएर ट्याक्क भेटेर। लाइफमा भेट हुन्थ्यो, टिकटक भेट्दैछु। दाइ चाहिँ त्यहाँ ठेकीनिर आएर बसिसक्नु भयो अरे। जाँदैछु मामा, अलि छिटो है, आजको सुटिङ बवाल हुन्छ जस्तो छ। आलु दाइसँग नि मलाई पहिल्यैदेखि भेट्न मन लागेको थियो के, पहिल्यैदेखि भेट्न मन लागेको थियो। यहीँ हुनुहुँदो रहेछ नि त। अनि मन चिताउनु दादा हेटौडा धेरै टाढा त होइन, त्यही 1.5 घन्टाको बाटो भनौँ न, 1-1.5 घन्टाको बाटो हो। आज फाइनली भगवान्ले त्यही हो, आफूले आँट्यो भने हरेक कुरा पुरा हुने रहेछ। यो चाहिँ है म देखेर नि सिक्नु है, आफूले चाह्यो भने सबै कुरा पुरा हुन्छ। मैले सोच्थेँ कुनै बेला भेट्न पाइन्छ कि जस्तो लाग्थ्यो, तर आज फाइनली भेट हुँदैछ आलु दाई। झन् आलु दाईको सुटिङमा अब सुट गर्दैछु। आर्टिस्ट चाहिँ मै हो है। अब के कसो हुन्छ हजुरले माया गरिदिनुपर्छ, मलाई जस्तै माया गर्नुपर्छ है आलु दाईलाई पनि। धेरै नै सङ्घर्ष गर्नुहुन्छ उहाँले, धेरै नै सङ्घर्ष गर्नुभएको छ। टिकटकबाट आएको गिफ्ट होइन, गिफ्ट जम्मा गरेर त्यसलाई पैसा बनाएर त्यो पैसा गरिब दुखीलाई सहयोग गर्नुहुन्छ कि आलु दाईले। यति मनको सफा हुनुहुन्छ नि, त्यही देखेर पनि मलाई भेट्न रहर थियो, मनैदेखिबाट इच्छा थियो। त्यही हो, आज फाइनली भेट्दैछु।
अनि उहाँले मलाई भनौँ न मलाई चान्स दिनुभयो उहाँले पनि उहाँको भिडियोमा राख्नको लागि। त्यही भएर thank you so much आलु दाई हजुरलाई है। भ्लग पुरै हेरिरह हुनुहुन्छ। अहिले चाहिँ आलु दाई उहाँ त्यो ठुलो अगाडि ठेकी छ नि, त्यो ठेकीनिर हुनुहुन्छ अरे। म जाँदैछु गाइज, के कसो हुन्छ हजुरहरूलाई भन्दै गर्छु। सबैले साथ सपोर्ट दिनुपर्छ है। फोन आयो है एकचोटि। गाइज फाइनली आलु दाईलाई नि मैले देखिसकेँ, हेर्न सक्नुहुन्छ त्यहाँ हुनुहुन्छ है। के छ मेरो दादा, सँगै हो नि एउटै गाडीमा हामी। के छ मेरो दादा, आरामै हुनुहुन्छ नि?
भाइ एउटा अटो पक्रेर
ल गाइज हेर्नुहोस् है, हामी सबै भेट भइसक्यौँ।
रित्तो छ क्या, रित्तो पोस्टमा छ क्या।
हिजोसम्म भिडियोमा देखिरहेको हुन्थ्यो है, आज फाइनली दाइलाई अब भेटिसकेँ। अब म जान्छु, के कसो हुन्छ भन्दै गर्छु है। अहिले नेक्स्ट भिडियोमा भेट्नुपर्छ। फाइनली गाइज खाना चाहिँ खाएर निस्किसक्यौँ। अब अलिकति टाइम ढिलो भएछ है, त्यही टाइम ढिलो भयो भने केही छैन, बेलुकासम्म सुट सकिहाल्छ। अनि के कसो हुन्छ म भन्दै गर्छु है। अब चाहिँ खानासाना खाएर रेडी भइसक्यो हामी, यहीँ खाना खायौँ। त्यही हो, मैले त भनिरहेको हुन्छु हजुरहरूलाई, भिडियो चाहिँ फुल हेर्नु होला, स्किप नगर्नु होला। यहाँ गाडी पनि हेर्न सक्नुहुन्छ हाम्रो रेडी छ, रेडी छ गाडी। यता मामा पनि रेडी हुनुहुन्छ, उता दाइ पनि अब के के सामान लिन जानुभयो, प्यान्ट साइड लिन जानुभएको छ। के कसो हुन्छ भन्दै गर्छु। च्यानलमा नयाँ कोही हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियो चाहिँ फुल हेर्नु होला। त्यति भन्दै मैले नेक्स्ट भिडियोमा भेट्नुपर्छ है। फाइनली गाइज हामी चाहिँ यहाँ दाइको घर आइसकेको छौँ। अनि हाम्रो कलाकारहरू पनि आइसक्नुभयो। कलाकारलाई चिन्नुहुन्छ, अहिले देखाउने छु। अनि हाम्रो पहिलो सुट चाहिँ यो घरबाट हुँदो रहेछ है। यहाँ घर देख्न सक्नुहुन्छ, यही घर हो, एकदम राम्रो छ होइन। अब यहाँबाट कथाले मागेको अनुसारले अब दिन परिहाल्यो। अनि अब देखिहाल्नु छ म मेन अब बुढा म विदेश जाने, अनि मेरो बुढी चाहिँ अनि अन्त लाग्ने हो है। एकदम कलाकार पनि राम्रो खाले कलाकार ल्याउनु भएको रहेछ, एकदम चलेको, अहिले हाम्रो नेपालमा एकदम चर्चित हुनुहुन्छ है। उहाँलाई पनि अहिले देखाउने छौँ। अनि के कसो हुन्छ म भन्दै गर्छु, भिडियो चाहिँ स्किप नगरिकन हेर्नु है, फुल भिडियो हेर्नुपर्ने हुन्छ है हजुरहरूले। अब चाहिँ हाम्रो सुटिङ सुरु हुन लागेको छ। अब पहिला पूजापाठ गर्नु पर्यो। अनि मैले हजुरलाई भन्थेँ नि कलाकार देखाउँछु। हाम्रो यहाँ चाहिँ ऋतुजी हुनुहुन्छ है, चिनिरहनु भएको होला सबैजनाले। आज चाहिँ उहाँ एकदम गाउँले पारामा होइन, कपडा सपडा च्यातचुत पारेर पछाडि पनि फर्किँदा एकचोटि। वाह वाह, प्योर गाउँले पाराको। म चाहिँ उहाँको लोग्ने, उहाँ चाहिँ मेरो स्वास्नी। ए ल बुढामा चाहिँ उहाँ चाहिँ स्वास्नी होइन। अब सुटिङ सुरु हुँदैछ। अनि यहाँ मेरो दाइ नै हुनुहुन्छ। अब त्यहाँ गएर पूजा गर्छौँ पहिला। पूजा गरिसकेपछि अनि सुटिङ अब गर्दा गर्दै तपाईँहरूलाई देखाउन त मिल्दैन, यसो टाइम भएको बेला सुट गर्दै उ गर्छु। दादाले यहाँ क्यामेरा रेडी गर्दै हुनुहुन्छ। यो चाहिँ मेरो घर हो, हेर्न सक्नुहुन्छ। सबैजना बस्नुभएको छ यहाँ सुटिङ हेर्नलाई।
खै आलु सर कहाँ जानुभयो?
लौ न आलु दादा, मेरो आलु दादा आउनु पर्यो नि। हजुरकै हातबाट ट्याक्क। राम्रो कामको लागि पहिला पूजा गर्नुपर्छ, बल्ल सफलता मिल्छ। त्यही कारणले चाहिँ पूजा अब सुरु गर्न। ओहो, म लाइटर भन्नुभएको थियो है हजुरले, ल्याउनु भयो लाइटर? ओहो, म लिएर आएँ है त, म लिएर आइहालेँ है लाइटर। यता लाइटर थियो, त्यो लाइटर लिएर जानै बिर्सेछु। जे होस्, ए पोते हस्, एकैछिन है हजुर, अहिले भिडियोमा भेट्नुपर्छ है। यो चाहिँ पोते ल लाउनुहोस्। उसमा के अरे फिल्ममा मात्रै हो नि फेरि बुढाबुढी। ल अब चाहिँ सुरु गरौँ पूजा। दाइ हजुरले गर्नुभएको भए हुन्थ्यो, अझ नि उहाँले गर्नुभयो भने।
उहाँले सुरु
यति धेरै माया गरिदिनु है, यति धेरै दुःख गरेर बनाउन लागेको छौँ, सकेको माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला।
यो अगाडिबाट गर्ने हो नि त,
अगाडि बढे।
अलिक पछाडिबाट गर्नु नि। पछाडिबाट चाहिँ कहाँ हुन्छ यार?
पूजाको बेला मजाक चाहिँ होइन है फेरि। गाइज अहिले म रुनुपर्छ अरे, हेर्नु गुवा रुनुपर्छ म।
तपाईँको बलेन यार।
बलेन, बल्ने लाइटर हो त, अलिक ठुलो बनाउनु न।
खै तपाईँको अलिक तपाईँले हात के गर्नुभयो त यार?
सबैजना हेर्नुहोस् त, हाम्रो गाउँलेहरू सबैजना आउनुभएको छ यहाँ सुटिङ हेर्नको लागि। ल हेर्नुहोस् त, सबैजना हुनुहुन्छ। अब चाहिँ बल्यो है।
ल हाम्रो कति मिलियन जानुपर्छ?
हाम्रो हालेको 3 घन्टामा 4 युमा जानु पर्यो है, 4 युमा दौडिनु पर्यो।
ल 5 मिलियन भ्युज ल्याउनु पर्यो है।
थोरै भन्नुभयो दादा, 10 मिलियन।
10 मिलियन।
होइन 1 करोड
हे भगवान्, एकदम सफल होस्।
अब को
म पहिला हजुर गर्नु अनि म गर्छु नि।
हुन्छ। यता राख्नु
हात्ती छिर्छ त्यहाँ?
त्यहाँ यसो राखे जस्तो गरेर फेरि खल्तीमा राख्नु भइहाल्छ नि।
छिराउनु, जबरजस्त छिराउनु।
दाहिने हात राख्नुपर्छ यहाँ।
हो नि। ल ल, अब चाहिँ हाम्रो गाउँले होइन, दुखी गरिब है।
होइन तपाईँ त दुखी गरिब देख्दा यसो दुखी गरिब जस्तो देख्दा पनि हिरो हुन्छ त्यहाँ।
अनि
हामीलाई चाहिँ नटोक्नु होला।
हे भगवान्, मेरो दाइले यति धेरै दुःख गर्नुभएको छ, यसरी हामीलाई बोलाउनु भएको छ। सफलता मिलोस् मेरो दाइलाई, राम्रो होस्, सोचेको आँटेको पुगुन्। यो भिडियो हाम्रो एकदम राम्रो होस्।
ल गुप्ताजी,
उहाँ चाहिँ मेरो
साथीको रोल एउटा।
सबभन्दा ठुलो नोट निकाल्नु भयो अरे। ओहो, मानेन त।
अरू बुढा भए त हुन्थ्यो, हात्ती हात्ती
पहिला हाम्रो ह्यान्ड सुट दादा, त्यसपछि तपाईँको उता है।
कहाँ मेरो खुट दुखेर
हो नि।
सिरियलको गुरु तपाईँ नि।
ल गाइस, अब चाहिँ पूजा भयो, अब हाम्रो सुटिङ सुरु हुन्छ। त्यो क्लिपहरू चाहिँ हजुरलाई देखाउन नसकिला है, अब किनकि सुटिङमा हुन्छु म। अनि त्यही हो, नेक्स्ट भिडियोमा भेट्नुपर्छ। भिडियो चाहिँ फुल हेर्नु है।
फाइनली गाइज, अब चाहिँ सुटिङ सुरु हुन लागेको छ। अब सबैजना रेडी हुँदैछौँ, क्यामेरा पनि रेडी गर्दै हुनुहुन्छ होइन, अनि म पनि रेडीमा छु। अनि मेरो चाहिँ यो क्लिपहरू चाहिँ अनि आलु दाईले लिन लाउनु भएको छ है। अनि सुटिङहरू के कसो हुन्छ हल्का हल्का क्लिपहरू हजुरहरूलाई देखाइरहन्छौँ। प्लिज है, सबैजनाले हाम्रो यो आलु दाईको गीतलाई चाहिँ एकदम माया गरिदिनु होला। जानी नजानी भए पनि हामीले बनाएको छौँ, सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला।
हुँदैछ गाइज, हेर्न सक्नुहुन्छ है। मेरो चाहिँ यहाँ सस्तो भरपर्दो टिकाउ मेकअप।
लाइट तपाईँ ल्याउनु भएन? ल
बिर्स्यो नि हजुर।
माथि त नि
आउला नि।
रुममा त बेलुका गराउनु पऱ्यो, त्यहाँ त लाइट चाहियो नि त होइन? अनि लाइट चाहियो नि त्यहाँ। अनि
हामीसँग छैन के हुन्छ है।
लाइटको ब्याट्री अस्ति त्यो भाइले
सुटिङमा यहाँ नुन पानी भात खाँदैछौँ है हामीले।
यसो यसो खायो खायो, ए यसो खायो, एक मुख खायो, अनि यस्तो पुछ्यो, अनि फेरि उहाँलाई खुवाइदिनु एकछिन है।
हजुर भात।
अनि तपाईँले उहाँलाई खुवाइदिनु ल, अनि राम्रो देख्छ त्यसो गर्दाखेरि ल।
मदन भाइ साउदी कतार कता जान थाल्नु भयो
म साउदीतिर जान्छु होला, के गर्नु,
है? बुढी त रुँदैछ नि त यहाँ,
रुँदैछन्, अब के गर्नु, जानै पर्यो। नुन र पानीसँग भात खानु परेको छ,
जानै पर्यो है,
हो नि, नेपालमा बसेर पैसा कमाउनु नेपालमा कामै छैन, पैसा त कमाउनु पऱ्यो नि त।
जानै पर्यो, के गर्नु।
म
हाँस्नु पर्यो क्या? ए
म नि हाँसेर जानु लाग्छु।
भाइ तिमी हट त, भाइ तिमी हट, यता यता
आलु हरायो
मेरो आलु हरायो, सेलरोटीमा दुलो कसले बनायो?
मदन भाइले,
ल फेरि है।
होइन होइन, मैले
मदन भाइले।
मेरो बाबा सुपर।
अनि मदन भाइ, अनि तपाईँको बुढीको त यहाँ भ्वाङ हुने गरी के गर्नुभयो तपाईँले यहाँ?
हजुर,
च्यातिदिएको नि।
हिजो बेलुका अलिअलि झगडा परेको थियो, झर्काइदिएको त्यस्तो
बेलुका झगडा भएको थियो? कस्तो खालको झगडा हो?
खै अब त्यस्तै त्यस्तै। फाइनली गाइज, आज मेरो सुस्मिता बहिनीसँग भेट भएको छ। म एकदम ह्याप्पी छु है। मेरो बहिनीले धेरै स्ट्रगल गर्नुभएको छ, हाम्रो बहिनीको सिरियलको नेम चाहिँ भन्यो भने रिसाउला होइन बहिनी?
हजुर।
प्लिज मेरो भगवान् जस्तो हामीलाई माया गर्नुभएको छ, साथ सपोर्ट दिनुभएको छ, त्यस्तै मेरो बहिनीलाई पनि साथ सपोर्ट दिनु होला है। धेरै स्ट्रगल गर्नुभएको छ हो, मैले कति देखेको थिएँ ब्याड कमेन्टहरू धेरै आएको थियो, त्यो ब्याड कमेन्टको पछि नलाग्नु बहिनी है। मैले चाहिँ के भन्छु भने दर्शक, कसैले केही गर्न खोज्दाखेरि खुट्टा तान्ने होइन क्या, बरु साथ दिनु, सपोर्ट दिनु, अगाडि बढ्ने हौसला दिनु। हामी जस्तोलाई जसले पनि खुट्टा तान्ने काम गर्छ बरु नगरिदिनु, बरु हाम्रो भिडियो नहेरिदिनु, तर सपोर्ट चाहिँ गरिदिनु। मेरो सुस्मिता बहिनीले धेरै स्ट्रगल गर्नुभएको छ। अनि मेरो बुढी मुना हेर है, आज फाइनली बहिनीसँग भेट भएको छ।
हजुर।
मेरो बुढी चाहिँ बिग फ्यान हुनुहुन्छ, केही शब्द भनिदिनुहुन्छ उहाँको लागि?
है, के भन्नु त, उहाँहरूलाई चाहिँ धेरै धेरै माया अनि साथ छ सबैजनालाई। अनि सबैजनाले आफैले साथ सपोर्ट, एकअर्कामा साथ सपोर्ट दिनुभयो भने सबैजनाले अनि माया गर्यो भने त एकदमै सजिलो हुन्छ सबैजनालाई भन्दै।
हो नि।
अनि
ओके, त्यही त नि बहिनी, सुन्नु न, टिकटक र पेजमा चाहिँ हामीले मार्केट खाएको छौँ भन्यो भने रिसाउला है, तर हाम्रो युट्युबमा चाहिँ खासै ऊ भएको छैन। प्लिज युट्युबको नेम भनिदिनु हजुरले, हजुरको युट्युबको नेम
हजुर। युट्युबको नक्कले प्रेम स्याङतान युट्युब च्यानल सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिन कहिले पनि नभुल्नु होला।
है, प्लिज गरिदिनु होला है, किनकि धेरै सङ्घर्ष गर्नुभएको छ। मलाई जस्तै हामीलाई जस्तै माया गर्नु होला, अनि मैले पनि गर्नुपर्ने सपोर्ट म गर्छु। धन त छैन, मन छ, एकदम सपोर्ट गर्छु। त्यति भन्दैमा अहिले नेक्स्ट भिडियोमा भेट्नुपर्छ।
हुन्छ, त्यसपछि चाहिँ स्टार्ट हो क्या।
हुन्छ ल,
अहिले गाइज उताको सर्ट चाहिँ सक्यो, सुट सक्यो उताको। अनि यो के पार्क रे बुनु? पुष्पलाल पार्कमा आएको छौँ अहिले होइन। एकदम रमाइलो रहेछ यहाँ चाहिँ ठाउँहरू, घुम्ने ठाउँहरू है, एकदम रमाइलो रहेछ। कुनै बेला आउनु होला यहाँ घुम्नलाई, हेटौँडा आउनुभयो भने एकदम रमाइलो ठाउँ छ। ल हेर्नुहोस् त यहाँ दादा, त्यहाँ अटो कुरेर बसेको छ है, उतै अटो उता पछाडिको है। वाह, ल हेर्नु गाइज कति रमाइलो ठाउँ छ यहाँ, दामी लाग्यो मलाई यार। कुनै बेला आउनु होला है, हेटौँडा आउनु भएको बेला यो ठाउँमा चाहिँ घुम्न आउनु होला है। एकदम रमाइलो ठाउँ छ। अब हाम्रो यहाँ सुट सकिन्छ होला सायद, यो अब लास्ट लास्ट नै होला। अब चाहिँ त्यो केटासँग घुम्नेको सर्ट छ नि त, अनि हेर्न सक्नुहुन्छ यति रमाइलो ठाउँ छ यहाँ, भगवान कसम। वाह, हेर्नुहोस् त कति रमाइलो ठाउँ छ। खै हाम्रो टिम कता हुन्, कहाँ छन् हाम्रो टिम? हेलो मामा, मामा कता हाम्रो टिम? यस्तो गाह्रो भयो गाइज है, 3-4वटा सर्ट लिग्यो। अब यहाँको अलिकति बाँकी छ, त्यति सकेर चाहिँ अनि। हेलो मामा श्री, तपाईँ यार कस्तो यार मेरो मामा यार, तपाईँ यार हराइदिनु त दिनभरि।
म यता आएको त।
हेलो, के छ, भोक छ? दिनभरि सुटिङ सक्यो, सकेको त छैन, अझै बाँकी नै छ। यहाँ छ अलिकति सर्ट, अनि भोक लाग्यो अरे म्यामलाई चाहिँ खाजा खानुहुन्छ, अनि बल्ल सुटिङ अगाडि बढाउँछौँ। अनि के कसो हुन्छ हामी भन्दै गर्छौँ। भिडियोलाई फुल हेर्नु होला, स्किप नगर्नु होला। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है। के कसो हुन्छ म भन्दै गर्छु, अहिले नेक्स्ट भिडियोमा भेट्नुपर्छ। गाइज यहाँ चाहिँ सुटिङ अब अर्को छ होइन, अब यहाँबाट चाहिँ हामी आइएमईको सुट लिन जाँदैछौँ।
ल म्याडम।
के कसो हुन्छ भन्दै गर्छौँ। हाम्रो गाडी हेर्न सक्नुहुन्छ, स्पेसल गाडी हाम्रो आलु दाइले बुक गर्नुभएको गाडी हो यो चाहिँ। हामी जाँदैछौँ।
हाम्रो ई रिक्सा
हाम्रो ई रिक्सा होइन त, यो हाम्रै होइन त हो।
हो, हाम्रै
ज्यापमा पुरै हेर्न सक्नुहुन्छ हेटौँडामा हाम्रै छ तलका यहाँ अहिले जताततै आलु दाई, जता नि आलु दाई।
हो आलो भाइ।
अघि त्यहाँ बसिरहेको सेलरोटीमा दुलो कसले बनाएर, ल हेर्नु गाइस। एकदम रमाइलो भएको छ सुटिङमा है। सबैजनाले माया गर्नुपर्छ है हाम्रो यो भिडियोलाई, सबैजनाले माया गर्नुपर्छ। तिम्रो बुढो विदेशमा हो भन्ने गीतको सुटिङ हुँदैछ, सबैजनाले माया गर्नुपर्छ है। ल गाइस, हाम्रो ड्राइभर दाइलाई देखाउनु पर्यो भन्नुभयो, त्यही कारणले देखाउँदैछु।
ल हजुर, ल
के भन्न छ ल भन्नु।
भन्नु त के छैन हजुर, आज हाम्रो आलो दाइ पनि भेटेको छ, खुसी लाग्यो होइन। अनि हाम्रो भन्यो भने रिसाउनु भने सिरियल पनि हेरिदिनु होला होइन।
सबैजनाले हेरिदिनु होला है।
सबैले हेर्दै होला। उहाँ टिमलाई मैले अहिले पुरा हाम्रो 3 नम्बर प्रदेश हेटौँडा राजधानीमा चाहिँ पुरा फन पनि घुमाउँदैछु। आज उहाँहरूको चाहिँ बुकिङ हो होइन, म चाहिँ भिमले पाख्ने बोल्दैछु है।
घुमाउँदै हुनुहुन्छ है। हजुर हजुर हजुर, ल है त,
ल अनि यो पनि हाँस खाट लगेर मान्छे क्या, म पनि कमेडी खालको मान्छे हो होइन।
त्यही कारणले माया गरिदिनुहोस् है सबैले।
ल त ल, हजुर माया गरिदिनुहोस् होइन।
ल त हजुर, ल।
तपाईँको नाम शुभ नाम चाहिँ भन्नु है।
मेरो नाम चाहिँ अर्जुन परियार हो, तर म चाहिँ मदन भनेर चलेको छु, मुना मदन।
हो हजुर, यसमा हाम्रो सिरिनु छ यहाँ पर।
नै नै, म ऱ्यापर हो।
ए
हजुर हजुर, हाम्रो हो नि हो, सत्य गीत सुन्नु भएको छ?
हो हो छ छ
तिजको सुन्नु भएको छ? हो, मै हो हजुर त्यो चाहिँ।
हजुर हजुर, धेरै
अनि जे होस् सङ्घर्ष गर्दा गर्दै अहिले आज चाहिँ आलु दाईको सुटिङमा।
धेरै खुसी लाग्यो हजुर होइन। तपाईँलाई हाम्रो हेटौँडामा धेरै स्वागत छ होइन।
धन्यवाद।
हाम्रो अब यो 3 नम्बर प्रदेशको राजधानी सानो सिटी भयो भने अलिकति एकदम ग्रिन सिटी हो होइन।
हो नि हो नि, होइन रमाइलो रमाइलो रहेछ ठाउँ। हो हो नि, जे होस् रमाइलो रहेछ ठाउँ।
रमाइलो छ।
हाम्रो टिम हेर्न सक्नुहुन्छ है गाइज। आलु दादाले उता भाडा दिँदै हुनुहुन्छ होइन। यहाँ चाहिँ अलिकति सर्ट लिनु पऱ्यो। यो एटिएमबाट चाहिँ ट्याक्क निकालेको पैसा, अब जस्तो विदेशमा मैले पैसा पठाएँ अनि मेरो स्वास्नीले चाहिँ यहाँ पैसा निकालेर अनि भुस्तिग्रेसँग घुमेको होइन। अब त्यस्तै छ सिन, अनि लिन लागेको छौँ। त्यही हो, सबैजना टिम छौँ हामी, सबजना बसेको छौँ। हेलो, मेरो भ्लगलाई नि माया गरिदिनु भन्नु न यार।
ओके,
ओके,
हाम्रो चाहिँ यो नाम चाहिँ के हो तपाईँको नाम?
मेरो नाम अर्जुन परियार 7।
परिवार हो।
हजुर,
अर्जुन परियारको युट्युब च्यानललाई सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु होइन। हजुरहरूकै मायाले गर्दा हामी अगाडि बढ्ने हो, साथ सपोर्टले चाँडोभन्दा चाँडो सबैले माया गरिदिनु होला भन्न चाहन्छु।
चाँडोभन्दा चाँडो, त्यति मात्रै हो।
धेरै धेरै माया छ सबैजनालाई, साथ सपोर्ट एकअर्कामा
हजुरहरूलाई पनि माया छ। अब केही दिनमा हाम्रो भिडियो आएपछि हाम्रो
ल गाइस, सुनिहाल्नुभयो, साथ सपोर्ट माया सधैँ दिनु होला। अहिले अब 56,000 सब्सक्राइब पुगेको छ, अबको 2 महिनामा 1 लाख पुऱ्याइदिनु होला, किनकि मलाई प्ले बटन समाउन यति आतुरी भएको छ। त्यही कारणले सङ्घर्ष चाहिँ धेरै गरेको छु क्या मैले, धेरै गरेको छौँ, अझै पनि गर्छु म, अझै नै गर्छु है।
धेरै सङ्घर्ष गर्नु।
अनि दादाको फ्यान भेटिसक्नुभयो यहाँ है, फोटोसोटो खिचिरहनु भएको छ। भयो ल, भयो ल ल, आउनुहोस् त हजुर, सर्ट लिइहालौँ। ल ल ल, जाउँ जाउँ, सामान केही छुटेको छैन नि हजुर? ल ल जाउँ हजुर। पैसा फिर्ता दिनुभएको छैन? फोटो खिच।
500 वान दिनुभयो होइन?
बस्नुहुन्छ एकछिन, एकछिन बस्नुहुन्छ? ल बस्नुहुन्छ अरे उहाँ। धेरै होइन, अलिकति सर्ट हो। कलाकार बन्न त्यतिकै सजिलो हुन्छ गाइस, यत्रो भिड छ, यत्रो बजारमा आफ्नो कला देखाउनु पर्छ। हेर्नुहोस्, फेरि मलाई भन्नु होला गीत गाउने मान्छे कहाँ अब भिडियो खेल्न गयो भन्नु होला होइन। जहाँ मौका पाउँछ त्यहाँ गर्नु परिहाल्यो, अनि काम हो यो होइन। त्यही कारणले म चाहिँ जे काममा पनि अगाडि बढ्छु, पछाडि हट्दिनँ म चाहिँ। अनि ब्लग पनि बनाउँछु म, गीत पनि गाउँछु, त्यही माथि अब यस्तो भिडियोहरू खेल्ने अफर पायो भने भिडियोहरू नि खेल्छु है। सुट भइरहेको छ उता चाहिँ गाइज, हेर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ मेरो पैसाले अब यो के अरे यो रोलमा चाहिँ अब म विदेश गएको छु नि त, अनि अब मेरो बुढी चाहिँ अनि नाठोलाई बाइक साइक किनिदिने होइन, त्यो छ क्या रोल होइन। अनि यहाँ हुँदैछ, सुट हुँदैछ। गाइज मेरो पैसा उडाउने भोजतिक्रे दाइ चाहिँ आउनुहुन्छ है, ए हेर्नुहोस् है।
यहाँ चाहिँ मेरो प्यारो आलु दाईको मेकअप हुँदैछ।
गाइज अब चाहिँ यहाँ मोबाइल पसलको सिन छ, मैले पठाएको पैसा होइन, अनि यहाँ मोबाइल आइफोन किन्नुहुन्छ उहाँले चाहिँ।
अब आलु दाईको एन्ट्री हुन्छ होइन। अब पुस्तिकेहरू घुमिरहेको बेला ट्याक्क लाएर ऱ्याप गर्दै आउनुहुन्छ।
अनि अब यहाँ बसेर सुट लिन लागेको छौँ हामीले। अझै पनि सकेको छैन गाइज, रात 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 परिसक्यो है, अझै पनि सकेको छैन, अझै हुँदैछ। अब लास्ट लास्ट भइसकेको छ है। गाइज आज चाहिँ सुटिङ सकिएन है, रात परिसक्यो अनि लाइट पनि पुगेन, त्यही कारणले गर्दा चाहिँ अब सुटिङ है आजलाई क्यान्सल हुन्छ कि जस्तो लागेको छ। अब के कसो हुन्छ भन्दै गर्छु होइन, आज चाहिँ साह्रै रात पर्यो। अझै पनि सुटिङ सकिएको छैन, त्यही सुटिङको लागि चाहिँ यता होटेलमा आएको छौँ हामी। अब अलिकति सर्ट यहाँ लिएर सुट गरेर होइन, अब भोलि फेरि भोलि सुट गर्नु छ। सुटिङ भनेको सानो कुरा हो, कति गाह्रो हुन्छ, कति सङ्घर्ष गर्नुपर्छ। ल हेर्नुहोस्, फाइनली गाइज राति भयो नि सुटिङ चाहिँ सक्यो। अब भोलि अलिकति सर्ट बाँकी छ होइन, त्यो चाहिँ मेरो छ। अब त्यो विदेशमा काम गरेको फोन गरेको छ, अब आज त्यति चाहिँ गर्न नभ्याउनु भयो। अनि त्यही हो, आजको भ्लग चाहिँ मेरो यतिमै इन्डिङ हुन्छ है। सबैजनाले हेरिदिनु होला, साथ सपोर्ट दिनु होला। नयाँ कोही हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला अनि सकेको भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला।